जङ्गलमा बास बस्छु है, 200-300 वटा मच्छरले टोक्छ, केही हुँदैन।
ना थेम्बा।
अहिले भर्खर एउटा चाहिँ नि हाम्रो भाइ गइहाल्नुभयो बाइक चढेर, होइन, दुर्व्यसनीलाई गस्तीले खोजेर कुट्नु हुँदैन भन्नुभयो, सही कुरा गर्नुभयो। र यो भवन पनि सञ्चालन गर्नु पाए हुन्थ्यो। यो के भवन हो, कसो भवन हो, होइन, तपाईँले मलाई सोध्ने कि मैले तपाईँलाई सोध्ने हो? कार्यक्रम लिएर केही हप्ता पछाडि भनौँ न फेरि हामी चाहिँ भेला भएका छौँ। प्रत्येक शुक्रबारलाई सुधारवार भनेर हामीले चाहिँ यो कार्यक्रम गर्दै आइराखेको, तर बिचमा हाम्रो यो इमर्जेन्सी बेसिसमा श्रमदान गर्नुपर्ने कुरा, दिनै गर्नुपर्ने कुरा यो खालको भएको कारणले गर्दाखेरि नारायण पथको ड्रेन बनाउने के केले गर्दाखेरि हाम्रो डिस्कन्टिन्यू भयो। र गत बिहिबार चाहिँ हाम्रो चाहिँ विश्व तपाईँको चाहिँ लागु दुर्व्यसन विरुद्धको चाहिँ त्यो एउटा अन्तर्राष्ट्रिय कार्यक्रम रहेको थियो भानुचोकमा। त्यसमा पनि हामी भेला भएर केही कुराहरू भनेका थियौँ, सुनेका थियौँ, राम्रो भेट भएको थियो र आज यहाँ भेला भएको छौँ। हामी सबैजनालाई एकछिन 2 मिनट जति चुप लागेर सुन्नका लागि मैले होइन भन्न चाहेँ। धेरै कुरा केही पनि छैन, बुझ्नुपर्ने कुरा छोटो छ, थोरै छ, तर हामीले पर्ने लागु औषध होइन, लागु औषध सेवन नगरौँ भन्ने हो, तर जति सजिलो सेवन नगरौँ भनिन्छ त्यति सजिलो छैन।
गरिहाल्छन्।
समाजमा थुप्रै कुराहरू होइन सामाजिक तपाईँको छैन विकृतिको रूपमा रहेको छ, त्यसलाई चाहिँ सामाजिक प्रयासले मात्रै हामीले सुधार्न सक्छौँ। व्यक्तिगत समस्या हामी आफैले व्यक्तिले सुधार्ने हो, पारिवारिक समस्या हाम्रो घर परिवारले सुधार्नुपर्छ। सामाजिक परिवर्तन गर्नका लागि, सामाजिक सुधारका लागि चाहिँ सामाजिक भन्नुको मतलब सबैको सामूहिक सामाजिक प्रयासको खाँचो छ। त्यसो भएको कारणले हामीले सामाजिक प्रयास गर्नका लागि यहाँ उपस्थित भएका छौँ र उपस्थित सम्पूर्ण स्थानीय दाजुभाइ दिदीबहिनीहरू, हामीसँग अभियानमा जोडिएर आउनुहुने दाजुभाइ दिदीबहिनीहरू, साथै चाहिँ नि मैले यता अगाडि देख्दैछु के अरे भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र, पुरुष सुधार केन्द्र धरान, कति हो त्यो 14 को ब्यानर लिएर चाहिँ नि हाम्रो दाजुभाइहरू आउनुभएको छ। सबैजनालाई मैले चाहिँ नि हार्दिक स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। यो कार्यक्रममा मेरो उपस्थिति रहने होइन, यो कार्यक्रम नै मैबाट सुरु हुन्छ। सुरुमा चाहिँ यो अनौपचारिक नै कार्यक्रम हो होइन, सुरुमा चाहिँ एकदम छोटो हुने गर्थ्यो, अहिले चाहिँ अलिअलि लामो लामो भइराखेको छ। सबैजनाको विचारहरू समेट्नै पर्छ, राम्रो खुसी लागिराखेको छ। यसमा हामी मूलत सन्देश छर्छौँ होइन, लागु औषध सेवन नगरौँ भन्ने प्लेकार्डहरू बोकेर उभिन्छौँ, दुई चारवटा फोटोहरू खिच्छौँ, त्यहाँबाट एउटा सन्देश दिन्छौँ। र यो अहिले अब मैले अहिले भर्खर हेरेको, हुन त थुप्रै हप्ता पुग्नुपर्ने थियो, मैले अघि भने विपदजन्य कार्यक्रमले गर्दाखेरि हाम्रो चाहिँ त्यो भएन। आज 159 हप्ता भइराखेको अवस्था छ है। यो हप्तामा हामी छौँ, हप्ता गनेर मात्रै हो त त्यति टाइम्स हामीले चाहिँ यो गरिराखेका छौँ। It's a long time र हामीले बोल्दै आएको कुरा धेरै लामो समय भएको छ। मैले चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यति लामो समयसम्म कुनै काम गरिरहनु भनेको आफैमा सफलता हो होइन। धैर्यता नै सफलता हो, निरन्तरता नै सफलता हो। धैर्यता र निरन्तरता बिना सफलता हुँदैन। र यति लामो समयसम्म यो कार्यक्रम के अरेमा निरन्तर आइरहनु भनेको आफैमा एउटा सफलता हो। यो कार्यक्रमले कति जनचेतना फैलायो, कति मान्छेको चेत खुल्यो, कतिको खुलेन भन्ने समीक्षाको विषय छ। हामी बोलिरहन्छौँ, समस्या रहिरहन्छ, समस्या रहिरहन्छ, हामी बोलिरहन्छौँ है। समस्या जहाँ पनि छ, समस्या बिनाको ठाउँ छैन संसारमा। इटहरी गयो त्यहीँ समस्या, धरानमा समस्या, काठमाडौँमा समस्या होइन, अमेरिका गयो त्यहीँ पनि समस्या, युके गयो त्यहीँ पनि समस्या, समस्या जहाँ पनि छ। तर समस्या कत्रो समस्या छ, कस्तो समस्या छ, के समस्या हो भन्ने कुरा मात्रै फरक रहेको कारणले गर्दाखेरि यी समस्याहरू हाम्रै समस्या हुन्, त्यो हाम्रो समस्यालाई हामीले समाधान गर्नुपर्छ।
होइन? अभिभावकको तहबाट हामीले चाहिँ के गर्नुपर्ने, हाम्रो छोराछोरीलाई गाइड गर्नुपर्ने हो कि होइन? अब आमा बाउ बिनाको छोराछोरी पनि, अनाथ छोराछोरी केटाकेटी पनि छन्, उनीहरूलाई होइन हामीले चाहिँ समाजले, सरकारले उनीहरूलाई चाहिँ हेरचाह गर्ने होइन, चाहिँ जो मिलाउनु पर्ने कुराहरू पो हो कि। मेरो परिवार त ठिकै छ, चोकमा जेसुकै होस् भन्ने किसिमले व्यवस्था गर्नु हुँदैन होइन। समाजमा सबैजना मिलेर चाहिँ मेरो चोकमा के हुँदैछ, टोलमा के हुँदैछ भन्ने कुरा चियोचर्चा गरेर हिँड्ने पो हो कि। अहिले भर्खर एउटा चाहिँ नि हाम्रो भाइ गइहाल्नुभयो बाइक चढेर होइन, दुर्व्यसनीलाई गस्तीले खोजेर कुट्नु हुँदैन भन्नुभयो, सही कुरा गर्नुभयो। कुटेर त कोही पनि लाग्दैन, हेर्नु, कुटाइ खाइन्जेल हुन्छ, भयो गर्दिनँ भन्छ, ऊ त्यहाँको अस्ति मलाई कुटिस झन् गर्छु भन्छ होइन। मान्छे त अटेरी हुन्छ। त्यसले गर्दाखेरि मान्छेलाई मन जितेर होइन सम्झाएर बुझाएर गर्नुपर्ने नै हुन्छ। उहाँको एउटा सल्लाह मलाई राम्रो लाग्यो। यहाँनिर चाहिँ नि होइन फेलोसिप भन्ने संस्थाबाट हाम्रो चाहिँ नि दाजुभाइहरू आउनु भएको छ है। उहाँहरूको थुप्रै कुराहरू चाहिँ नि हामीले यो अभियानमा मैले अस्तिको हप्तादेखि हाम्रो चाहिँ एउटा कोअर्डिनेसन र एउटा चाहिँ कोअपरेसन भइराखेको छ, खुसी लागेको छ होइन। अब दुर्व्यसनमा मान्छे त्यतिखेर अरूले कोही पनि मान्छे दुर्व्यसनी भएको हुँदैन, तर विभिन्न कारणले गर्दाखेरि होइन, अल्लाहले उमेरमा साथीभाइले लु जाउँ खाउँ भनेको कारणले, विभिन्न कारणले गर्दाखेरि मान्छे दुर्व्यसनमा फसेको हुन्छ। दुर्व्यसनमा फसेको मान्छेलाई पुनर्स्थापना गर्नु यो ठुलो तपाईँको चाहिँ उपलब्धि हो। दुर्व्यसनमा फस्नु भनेको चाहिँ रुगा लाग्नु जस्तो हो क्या, सबैलाई रुगा लाग्छ नि होइन, तर रुगा लागिसकेपछि फेरि निको हुनु ठुलो कुरो हो। ज्वरो आउनु बिराम भएको हो, ज्वरो आइसकेपछि निको हुनु ठुलो कुरो हो है। त्यस्तै नै तपाईँको लागु दुर्व्यसन एउटा तपाईँको उसको रूपमा रहेको छ। त्यहाँबाट त्यहाँ फसेका युवा युवतीलाई निकालेर कसरी ल्याउन सकिन्छ भन्ने बारेमा हामी थुप्रै सहकार्य गर्न सक्छौँ। अब यो मैले यत्रो धेरै चासो लिएर हिँडिसकेपछि पक्कै पनि भाषणले मात्रै होइन, बजेटले पनि हामीले सम्बोधन गरेका छौँ। तर अब खोइ अलिकति उ लाग्छ कति मान्छेहरू, मैले अस्तिको के अरे बजेटमा 10 लाख रुपियाँ पैसा छुट्याएको थिएँ यो विषयमा होइन, कोही पनि मान्छे आउनु भएन। अब आर्थिक वर्ष सक्यो, यो आउँदो बजेटमा पनि मैले चाहिँ नै होइन पैसा केही राख्छु। यस्तै कार्यक्रमहरू गर्ने, कोही मान्छे सुध्रिन चाहन्छ भने अब उसको सुधार केन्द्रमा बस्ने पैसा हुँदैन होइन, भात त खुवाउनु पऱ्यो, कमसेकम भात र औषधि खुवाउनु पऱ्यो होला, के खुवाउनु पऱ्यो होला होइन। सुधार केन्द्र सञ्चालन गर्ने मान्छेहरूले पनि होइन, कुबेरको धन त कोहीसँग छैन यहाँ, त्यसले गर्दाखेरि अब उहाँहरूले पनि फ्रीमा गर्न सक्नुहुन्न। त्यस्ता कुराको लागि राहत कोष भनेर मैले बजेट फेरि यसपालि पनि राख्दैछु होइन। र पुनर्स्थापना केन्द्र सञ्चालन गर्ने साथीहरूले पनि तपाईँहरूले चाहिँ नि एप्रोच गर्दाखेरि हामी त्यो विनियोजन गर्न सक्छौँ। र यसरी चाहिँ नि लागु औषध दुर्व्यसन विरुद्ध मान्छेलाई बचाउने अभियान यो सबभन्दा ठुलो अभियान हो है। विकासको अभियान पनि ठुलो अभियान हो होइन। यहाँ भर्खर एउटा ड्रेन बनेको छ, यता ड्रेन छैन, बाटो छैन, के के छैन, त्यो पनि ठुलो अभियान हो। तर त्योभन्दा ठुलो अभियान हो फेरि मान्छेलाई बचाउने भनेको छ होइन। दुर्व्यसनमा फसेको मान्छेलाई बचाउनु भनेको चाहिँ बाटो र ड्रेन बनाउनु भन्दा इम्पोर्टेन्ट कुरा हो, किनभने मान्छे चाहिँ सबभन्दा ठुलो विकास हो। मान्छे नै छैन भने के गर्नु होइन। मान्छे चाहिँ सबै बिरामी, सबै दुर्व्यसनी, सबै तपाईँको चाहिँ नि होइन अकालमा मर्ने स्थितिमा पुग्यो भने हामीले बनाएको भौतिक संरचना, हामीले बनाएको भवन, हामीले बनाएको बाटोघाटो, हामीले चाहिँ नि होइन गाडेको बिजुलीको खम्बाहरूको खास अर्थ हुँदैन। त्यसले गर्दाखेरि लागु औषध दुर्व्यसन विरुद्धको अभियान is most important अभियान, त्यो हामीले सञ्चालन गरिरहेका छौँ। र त्यो अभियानलाई सार्थकता दिनका लागि हामीले चाहिँ नि गफले गरेर मात्रै हुँदैन, बजेटले पनि गर्नुपर्छ भनेर बजेट पनि हामीले बनाइराखेका छौँ। र त्यो बजेटलाई चाहिँ नि उ गर्नका लागि लाज नमानी आउनु पर्यो। तर धेरै मान्छे चाहिँ लजाउँदो रहेछ कि, म त दुर्व्यसनी हो, मलाई त बाँकी भन्छ कि भन्ने किसिम, त्यस्तो होइन। फिल इजी है,
Take it easy.
Feel easy. कोही कसै त्यस्तो छ र सुध्रन चाहन्छ होइन, गलत बाटोमा साथीभाइको कारणले लेउमा चिप्लेर लडे जस्तो हो भन्छु नि म होइन। लड्यो भने त ठिक छ, हिलोमा लड्यो, जो पनि लड्छ नि, म पनि लड्न सक्छु, तपाईँ त अब लडिसकेपछि उठेर निस्किनु, उठेर फेरि तपाईँको चाहिँ हिँड्नु ठुलो कुरो हो। र उसको लागि उठ्नका लागि र हिँडाउनका लागि हामीले सहयोग गर्नुपर्छ। स्थानीय सरकार धरान उपमहानगरपालिका चाहिँ यो विषयमा 100% सचेत छ है। हामी गर्न चाहन्छौँ, कोअपरेसन गरेर जाउँ। पुनर्स्थापनाका चाहिँ दाजुभाइ दिदीबहिनीहरूसँग होइन, उहाँहरूसँग धेरै अनुभव हुन्छ। ज्ञान र अनुभव दुईटा फरक कुरा हो। ज्ञान कागजमा पढेर पनि पाइन्छ, किताबमा पनि पाइन्छ, होइन, जहाँ पनि पाइन्छ, युनिभर्सिटीमा अरूद्वारा चाहिँ सुनेर पनि पाइन्छ भने अनुभव भन्ने कुरा चाहिँ आफैले भोगेर मात्रै थाहा हुन्छ। त्यसले गर्दाखेरि पुनर्स्थापित दाजुभाइ दिदीबहिनीहरूलाई होइन हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरू पुनर्स्थापना भएर चाहिँ समाजमा स्थापित हुनुभएको छ है। तपाईँहरूबाट धेरै कुराहरू यो अभियानले सिक्नुपर्छ, किनभने त्यो अनुभव हो नि त। अघि भर्खर एउटा टिएलओले मलाई यस्तो गर्यो भने दुर्व्यवहार गरेको थियो होला, अथवा देखेको थियो होला त्यो भाइले है, त्यो जुन कुरा उहाँले राख्नुभयो। टिएलओले गस्ती चाहिँ गर्ने अनि कोही कसै दुर्व्यसनमा यस्तो फसेको छ भने मर्ने गरी कुटेर त त्यो त तह लाग्दैन, त्यो त झन् समस्याको रूपमा रहन्छ। उसले त रिसिभी लिइराखेको हुन्छ होइन, ए मलाई कुट्ने बेचरित गरिदिने भन्ने किसिमले। त्यसले गर्दाखेरि त्यो एउटा अनुभव जुन छ त्यो अनुभवले हामीले सिकाएको छ र हाम्रो व्यवहारहरूमा सुधार आओस्, म चाहिँ त्यही भन्छु। धरान भनेको सुध्रिएको सहर हो, सुध्रिन चाहने सहर हो, सुधारको सहर हो, चेतनाको सहर हो, उज्यालोको सहर हो होइन। धरान भनेको चाहिँ नि केही न केही गरिरहने सहर हो, केही न केही बोलिरहने सहर हो, म त्यो भन्न चाहन्छु। र यस्ता यी मसिना भाइ भतिजाहरू है, यी भतिजाहरूको बारेमा हामी चिन्तित छौँ, हामी चिन्तित हुनुपर्छ। यो नगरकोटवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, आज यहाँ भेला हुनुभयो। अब यहाँ थुप्रै कुराहरू, विकासका कुराहरू पनि मैले भनेर जानुपर्छ होला। अब धेरै गफ के गर्ने, यो भवन किन हामीले त्यसरी टङरङ्ग राखिराखेको भनेर तपाईँले मलाई सोध्नुहुन्छ कि म तपाईँलाई सोधौँ? केही छैन। यहाँनिर मैले ठुलो खालको लाइट बनाइदिएको थिएँ, कुन चाहिँले क्याटिसले मजाले तारो हानेछ, बधाई छ त्यो भाइलाई, कोही बहिनी हो कि। म जहाँ जान्छु केही न केही चेन्ज ल्याइदिन्छु क्या। पहिला म आउँदाखेरि यहाँ मैले ठुलो ठुलो बत्ती लगाएको थिएँ, अहिले हेरेर छैन। छ ऊ त्यो पर चाहिँ छ, बल्दैन होला, बल्छ बल्दैन, बधाई छ। फेरि लगाउँछौँ, केही छैन, फेरि लगाउँछौँ होइन, फेरि लगाउँछौँ। सिसिटिभी क्यामेराको नि माग भएको छ होइन, आउँदो बजेटमा हामी गर्छौँ। र यो भवन पनि सञ्चालन गर्नु पाए हुन्थ्यो। यो के भवन हो, कसो भवन हो होइन, तपाईँले मलाई सोध्ने कि मैले तपाईँलाई सोध्ने हो। र यो कम्युनिटी हल यहाँनिर चाहिँ बनाएर यहाँ यसो बैठक सैठक बस्ने होइन, यसो चाहिँ नि सभाहरू राख्ने यो बस्तीको लागि एउटा अब स्वास्थ्य चौकी यहाँ भइहाल्यो, यहाँ चाहिँ त्यो गर्न सकिन्छ भन्ने लाग्छ।
सवाल।
अब थुप्रै कुराहरू छन् हामीले गर्नुपर्ने कुराहरू। अब यहाँदेखि तलतिर हाम्रो ड्रेन बन्दैछ, तलसम्म, तलदेखि उँधोसम्म लाने भनेर भनेको छ। अब यो बजेट बन्दैछ, तर हाम्रो बजेट पनि के भिरको चिन्डो जस्तो छ, उँधो न उँभो है, न त उभै गइहाल्छ न उधै झरिहाल्छ बिचमा होइन। त्यस्तो खालको अप्ठ्यारो खालको भिरमा घरि कुदिजान्छ, घरि माथि रुखमा चढिजान्छ भन्ने खालको स्थितिको बजेट छ। बनाउँदैछौँ है, बनाउँदैछौँ, कहिले बनिसक्छ को नि, पकाउनु चाहिँ पकाउँदै नै छौँ, त्यो छ। त्यो बजेट पाकिसकेपछि हामी काम गर्छौँ। यहाँको यो ड्रेन मैले प्रायोरिटीमा राखेको छु, बिर्स्यो भनेर नभन्नु होला, त्यो चिज छ। र अर्को कुरा चाहिँ मैले इम्पोर्टेन्ट के भन्न चाहेँ भने, अब परारको साल हामी घरमा एउटै घरमा 3-4 जना बिराम भएको थियौँ होइन। बिरामीलाई हस्पिटल लाने मान्छे नभएर सबै बिरामी भएर सातैजना सुतिराखेको स्थिति पनि थियो, डेङ्गी लागेर, डेङ्गु पनि भन्छ, डेङ्गी पनि भन्छ होइन। अब अहिले पनि तपाईँको चाहिँ बर्सातको समय छ, पानी जमिने प्लास्टिकको टोक्रा टोक्री जेसुकै होस् त्यो छ भने 2-2 दिन 3-3 दिन प्रत्येक दिन नै गर्दा पनि हुन्छ। आफ्नो घर वरिपरि चाहिँ नै पखाउँदै बस्ने, कोटो गरेर राख्ने बाल्टिनहरू है। अनि बाँसको टोक्रा टोक्री बार छ भने त्यो बाँसमा चाहिँ यस्तो खालको यो माटो उगाएर लगाइदिने ताकि पानी नजमोस्। पानी थोरै जम्ने बित्तिकै लामखुट्टेले अन्डा पार्छ, त्यहाँबाट लार्भा निस्किन्छ, यसो यसो गर्दै कराई के अरे चलिराख्ने। अनि त्यो 2-3 दिनमा चाहिँ लामखुट्टे भएर त्यसले हामीलाई टोक्छ। हामीलाई टोक्दा त खेर जाँदैन भन्नु मिल्दैन, नानीहरूलाई टोक्दा चाहिँ खेर जान्छ होइन। हामीलाई टोक्दा खेर जान्छ कि जाँदैन हौ?
यहाँ छ।
खै मलाई टोक्दा त खेर जाँदैन, टोक्दैन पनि फेरि के खालको हो, टोक्दा पनि केही हुँदैन, खै के खालको लाग्छ। जङ्गलमा बास बस्छु है, 200-300वटा मच्छरले टोक्छ, केही हुँदैन।
ना
तर सबैको शरीर त्यस्तो हुँदैन है। हाम्रो नानीहरूलाई टोक्यो भने बिराम हुन्छ, भरे ज्वरो आउँछ है। अनि हाम्रो नानीहरू बिराम भयो भने खुसी त भइँदैन होला आमा बाउ। त्यसले गर्दा पनि हामीले त्यो लामखुट्टेको बारेमा मैले त्यो भने, त्यो पनि गर्नुपर्छ। लागु औषध के अरे यो चेतना त मेन भइ नै हाल्यो, त्यो चिज छ। सरसफाइमा ध्यान दिउँ होइन, त्यो हो। शान्ति सुव्यवस्थामा ध्यान दिउँ है। जाँड रक्सी पनि धेरै नखाउँ, जाँड रक्सी पनि धेरै नखाउँ होइन। बिहान उठेर हातखुट्टा काम्ने छैन होला यो गाउँमा त, होइन? छ छ भने आउनुहोस्, त्यहाँ सुधार्नुपर्छ।
छैन।
पुरुष सुधार केन्द्र भनेर लेखेको छ, त्यहाँ जानुपर्छ। म सघाउँछु अलिअलि अलिअलि पैसा दिन्छु, अलिअलि त तपाईँहरूले पनि लाउनुपर्छ। फेरि सबै फोकटमा आयो भने त सुध्रिँदैन फेरि, ए आयो यतिकै रहेछ भन्छ, जिउ छाड्छ होइन।
उम्।
अनि पुरुष सुधार केन्द्रमा गइहाल्नुपर्छ। महिलाहरू पनि बिग्रेको छ भने महिला सुधार केन्द्र पनि खोल्नको लागि म अनुरोध गर्न चाहन्छु, त्यहाँ गइहाल्नुपर्छ। र त्यो हो।
मासु।
र सधैँभरि हामी यसरी नै सुसंस्कृतिको लागि, सुधारको लागि भेटिरहौँ, चेतनाको लागि भेटिरहौँ। भोलि श्रमबार हो।
उम्।
हामी कोका खोलाको पानीको पाइप त्यहाँ दुईवटा आएको छ, त्यसलाई चाहिँ नि डढेलो लाग्छ र हिउँदमा बिजोग हुन्छ मेरो होइन। अब सेउला बोकेर कुद्दा कुद्दा भइन्छ। त्यो अहिले चाहिँ फेरि के अरे त्यो भ्या ढ्या मेसिनले है ढ्या हानेको हानेको भरे बिसाएर 2 घन्टासम्म कान बजिराखेको हुन्छ। दुःख क्या मेरो दुःख अचम्मको मेयर है होइन। जङ्गलमा किन जाने, चिन्ता जल्नु दिँदा हुने, फेरि भन्नु नमिलेको, जल्नु दिनु भएन त्यो पाइप, त्यसको लागि त्यसलाई अन्डरग्राउन्ड गर्नुपर्छ। भोलि सबैजना आउनु होला, भ्याउँदिनँ नभन्नु। म जति बिजी त होइन होला कि काम साट्नुहुन्छ एक महिना जति। बिजी बिजी भन्छौँ हामी, त्यस्तो बिजी कोही पनि छैन, केही पनि छैन। म ठुलो है, सबै कुरा गर्न भ्याइन्छ। त्यसले गर्दाखेरि भोलि चाहिँ हामी श्रम गर्न जान्छौँ र दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई भन्न चाहन्छु, हामी 7 बजेको समयमा हिँडिसक्नुपर्छ। 6:30 6 बजीतिरै गाडीहरू कता कता हो, यतातिर पनि आउनुपर्ने होला, कता छ के छ तपाईँहरू तयार हुनु होला, त्यो छ। र भोलि त्यो गर्छौँ र अर्को हप्ता चाहिँ के गर्छौँ मलाई अहिले नै भन्न मन लागेको छैन, छनु चाहिँ छ। यति भन्न चाहन्छु र हार्दिक नमस्कार गर्दै एकचोटि फेरि पनि धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय होस्, जय धरान।